नेपाल क्रिकेट संघ क्यानले हिजो केन्द्रीय कार्यसमितिको बैठक बसेको थियो। बैठकमा थुप्रै महत्त्वपूर्ण निर्णयहरू भएका छन्, जसमा आदिल आलमको निलम्बन फुकुवा गर्नेदेखि खेलाडीहरूलाई लाखौं लाख पुरस्कार र एनपिएलमा कुन कुन टिम कति कति टिम गराउने विषयहरूमा पनि निर्णय भएका छन्। त्यसको हामी विस्तृत रूपमा चर्चा गर्दैछौँ। भिडियोलाई अन्तिम समयसम्म हेरेर साथ दिनुहोला। साथीहरू, हाल मात्रै टी20 विश्वकप खेलेको नेपाली राष्ट्रिय टोलीलाई क्यानले 3-3 लाख रुपैयाँ प्रोत्साहन स्वरूप दिने भएको छ। त्यस्तै मुख्य प्रशिक्षकलाई पनि 3 लाख रुपैयाँ दिने बताइएको हो र अन्य सपोर्टिभ स्टाफहरूलाई पनि प्रति व्यक्ति 1.5 लाख रुपैयाँ दिने क्यानले घोषणा गरेको छ। त्यस्तै एनपिएलमा 8 टिम बनाउने वा 6 टिम बनाउने भनेर चर्चा चलिरहेको बेला क्यानले अब 8 टिम नै बनाउने निर्णय गरेको छ। तर अब कुन कुन टोलीहरू आउँछन् भन्ने कुरा भने अझै निर्णय गर्न बाँकी रहेको छ। त्यस्तै नेपाली क्रिकेटका लेजेन्ड खेलाडी एवं वर्तमान क्यानका सचिव पारस खड्काले भारतको लेजेन्ड लिग क्रिकेट खेल्ने भएका छन्। उनलाई गुजरातले नेपाली 20 लाख रुपैयाँमा अनुबन्धन गरेको हो। पारस अनुबन्धित टिममा थुप्रै विश्वस्तरीय लेजेन्ड खेलाडीहरू पनि छन्, जसमा Chris Gayle, Asghar Afghan, Lendl Simmons आदि खेलाडीहरू छन्। साथै पारस दाईलाई पनि धेरै धेरै बधाई छ। अब फेरि उहाँको ब्याटबाट धमाका हेर्न पाइनेछ। त्यस्तै क्यानले आदिल आलमको विषयमा पनि महत्त्वपूर्ण निर्णय गरेको छ। क्यानका अनुसार आदिलको निलम्बन फुकुवा गर्न क्यानले सम्पूर्ण प्रक्रिया सकिसकेको छ। त्यसको लागि आइसिसीलाई समेत पत्र पठाइसकेको छ। अब आइसिसीको एन्टी करप्सन टोलीले सम्पूर्ण कागजात हेरेर उनको निलम्बन फुकुवा गर्न सक्नेछ। योभन्दा अगाडि नेपालबाट नै निर्णय भइ नसकेको हुँदा उनको निलम्बन फुकुवा प्रक्रिया रोकिएको थियो र अब भने सम्पूर्ण प्रक्रिया मिलाइसकेको छ। त्यसैले उनी अब छिट्टै नै खेलमा फर्किन्छन् भन्ने आशा छ र एनपिएल पनि खेल्नेछन् र धमाका मचाउनेछन्। हामी पनि एक्साइटेड छौँ आदिलको त्यो ब्याटबाट हेलिकप्टर सट हेर्नको लागि। आशा गरौँ छिट्टै गुड न्युज आउनेछ। जय नेपाल, जय नेपाली क्रिकेट। धन्यवाद।